एउटा विधेयक ल्याउनुहोस्। पहिला राजा महेन्द्रले ल्याउनु भएको थियो, पछि गणतन्त्रको साथीहरू हुनुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने चलन थियो। त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनेका छन्। स्वयं अहिले पनि तपाईँले उठाएर हेर्ने हो भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अहिले कहाँबाट जित्नु भएको छ? कञ्चनपुरबाट, पूर्णवासबाट। हामी आँखा चिम्लेर पास गर्छौँ त्यो कानुन संसदमा, सबैलाई व्हिप जारी गर्छौँ पार्टीभित्र, किनभने सरकारको जमिन पीडितका लागि त प्रयोग हुनु पर्यो नि त। त्यो एउटा सबभन्दा ठुलो समस्या छ, सँगसँगै यसलाई ल्याएर आउनु होला। अर्को कुरा चाहिँ कर्मचारीहरू चाहिँ खटिन बाध्य छन् कि छैनन्? म त जुम्लाको मान्छे, तपाईँ कहाँ 12 पटक जति फोन आइसक्यो होला तपाईँको सचिवज्यूलाई, कामै नगर्ने कर्मचारी लगेर थन्काएर राखिदिनु भएको छ जिल्लामा। के गर्ने कर्मचारीलाई उठाएर तपाईँ एउटा हट भन्न नि मिल्दैन, कामै गर्दैन। अहिले त के भएको छ भने हाम्रो कर्णाली त यहाँ कोही कर्मचारी कारवाही पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कर्णाली सरुवा गर्ने, जस्तै अस्ति मुगु सरुवा गर्नुभयो तपाईँहरूले। म आज पनि भन्छु यो काम चाहिँ बन्द गर्नुहोस्। तपाईँलाई बोलिने भाषा पनि कर्णालीले दिए भाषा हो, गौरव गर्नुपर्छ कर्णालीमा है। त्यो भएको हुनाले अहिले पनि त्यस्तै भएको छ। अब यसो हेऱ्यो मन्त्रालयमा को कर्मचारी काम लाग्दैन, यसो सहसचिवमा कोही सरुवा लास्ट घर जाने बेला भएको मान्छे छन् लगेर त्यहीँ थन्काइदिए। यसो हेऱ्यो कोही काम गर्दैन, कहीँ कारवाही भएर मान्छे छ भने त्यो छानेर कर्णाली पठाइदिए। एउटा हेलिकप्टर पठाइदिनु, लेक लाग्यो, मान्छेहरू तल आउँदा 7 दिन लाग्छ। मुगुको गमगढी सदरमुकाम आउन हिँडेर 7-8 दिन लाग्छ, त्यति टाढा हुन्छ। तिब्बतको बोर्डर नजिक नजिकको यात्रा टिप्ने ठाउँ, त्यहाँ लेक लागेर 2जना मान्छे मरिसकेका थिए। तपाईँहरूलाई फोन गर्दासम्म चाहिँ 2जना मान्छे जीवितै थिए, किनभने अक्सिजनको अभाव भयो। तर पहिलोको गृहमन्त्री नारायण काजीले चाहिँ पठाइराख्नु भएको थियो। मैले किनभने उहाँहरूले मेरो पार्टीको होइन, मैले राम्रो गर्नु हुँदैन भन्ने होइन, नारायण काजीजीसँग मैले नै कुरा गरेर दुईपटक हेलिकप्टर उद्धार पठाएको छु। तर अस्ति पनि मैले उद्धारको कुरा गरेँ, तपाईँहरूको कहीँबाट पनि उद्धार हुँदैन। पैसा छैन भने पैसा छैन भन्नु, हामी सरकारलाई पहल गर्छौँ कि बजेट त्यहाँ राखौँ भन्ने। अब अस्ति पनि हामीले एकजना जुम्लाको मान्छे, मुगुमा एकजना मान्छे मरिसक्नुभयो, पातारासीको मान्छे, एकजना मान्छेको हेलिकप्टरका लागि अब यार्सा गुम्बा टिप्न गएको गाउँको किसानसँग हेलिकप्टर चढ्ने पैसा हुन्छ? घर बगायो, खेत बगायो, गरिखाने जमिन बगायो भने अनि ती मान्छे चाहिँ भोलि कहाँ जाने? ल त्यो ज्यान बचाउँला एकछिनलाई, उहाँहरूलाई चामल पनि दिउँला, औषधि पनि दिउँला, स्वयंसेवक साथीहरू गएर उद्धार पनि गरौँला, तर ज्यान बचाइसकेपछि उसको अधिकार के हो? यो त्यो मान्छे चाहिँ यो देशको नागरिक हो कि होइन? कानुन ल्याउनुहोस् एउटा, सरकारी जमिनलाई प्रयोग गर, कुनै पनि हिसाबमा अरूमा प्रयोग नगर्ने। यस्तै विपद परेको बेला, गाह्रो परेको बेला, अप्ठ्यारो परेको बेला, कहीँ बाढी आयो, कहीँ पहिरो आयो, यस्तो बेला तपाईँको बस्तीहरू उड्ने हुन्छ।
नेपालखबर.com